What's up guys? So good morning guys, तपाईँहरूलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। अनि म मिस्टर भित्री फेरि पनि आइसकेको छु नयाँ भिडियो नयाँ जोसको साथमा। So finally the wait is over guys, आज त्यो दिन आइसकेको छ जुन चाहिँ अब हामी चाहिँ हाम्रो भनौँ न एउटा सपना साकार गर्न जाँदैछौँ, जुन चाहिँ मैले यत्रो दिनदेखि राजकुमारी राजकुमारी भनिरहेको थिएँ। सो हामी अब आज लिन जाँदैछौँ, हाम्रो अब आज ग्रान्ड डेलिभरी हुनेवाला छ गाइज है। अनि अब आज चाहिँ हाम्रो भनौँ न आज चाहिँ खासमा चाहिँ के थियो भन्दाखेरि हिजो मलमा सक्यो, अनि आज मात्रै तपाईँको के भने 16-17वटा गाडी डेलिभरी गर्नु छ क्या। अनि अब हामीले त रिल्स पनि बनाउनु पर्ने छ नि त। सो त्यो कारणले गर्दाखेरि चाहिँ अन्त सोरुम खास खुल्नु भनेको चाहिँ 10 बजीतिर हो, तर उहाँहरूले हाम्रो लागि भनेर 8, 8:30 बजी नै लाइक ओपन गर्दै हुनुहुन्छ। अनि हाम्रो मैले जुन अस्ति भनेको थिएँ नि, अब जो राजकुमारीलाई त यताउता गर्नलाई अब भिडियो सिडियो बनाउनु पऱ्यो यताउता भनेको थिएँ नि। सो हाम्रो आज रिल्स सुट गर्न चाहिँ हाम्रो भनौँ न हाम्रो रेस्पेक्टेड दाई, हाम्रो सिनियर दाई होइन, हाम्रो चाहिँ धीरन मान श्रेष्ठ दाई आउँदै हुनुहुन्छ, जुन चाहिँ अब जो जो लाइक भनौँ न यो कार रिलेटेड बाइक रिलेटेड कुरामा चाहिँ लाइक अलि इन्ट्रेस्टेड हुनुहुन्छ उहाँहरूले चाहिँ चिन्नुहुन्छ होइन। सो हाम्रो चाहिँ धीरन मान श्रेष्ठ दाई जो कि उहाँले चाहिँ कार रिभ्यूहरू गरिराख्नुहुन्छ होइन। सो यो फिल्डमा भएको मान्छेहरूले चाहिँ उहाँलाई चाहिँ अफकोर्स चिनि नै हाल्नुहुन्छ। सो उहाँ दाइ चाहिँ आउँदै हुनुहुन्छ। अनि मैले अस्ति जुन भनेको थिएँ नि, मैले भेटेँ अनि कुरा गरेँ भनेर भनेको थिएँ नि, सो उहाँ दाइ नै हुनुहुन्छ होइन, एकदम राम्रो हुनुहुन्थ्यो होइन। अनि त्यही हो, अनि म चाहिँ एकदम सुपर डुपर एक्साइटेड छु गाइज होइन, त्यो मैले देखाउन नसके पनि म एकदम एक्साइटेड छु। अनि यहाँ चाहिँ हेर्ने कतिको एक्साइटेड छन् भनेर चाहिँ यहाँबाट देख्न सकिन्छ। दिवाले चाहिँ यहाँ मम्मीलाई रेडी बनाइदिइरहेको छ होइन, टक्क लगाएर होइन माया,
यस, टक्क लाएर।
ल यहाँ रेडी हुँदै हुनुहुन्छ। सो आज चाहिँ भ्लग अब यत्तिकै पनि लामो हुनेवाला छ। सो म चाहिँ घरमा चाहिँ त्यति धेरै भ्लग गर्दिनँ। सो म तपाईँहरूसँग चाहिँ एकैचोटि रेडी भइसके पछाडि भेट्छु है त। अल राइट गाइज, सो हामी चाहिँ फाइनल्ली रेडी भइसकेको छौँ। सो तपाईँहरूले मेरो यो आजको आउटफिटबाट चाहिँ होइन अब थाहा पाइसक्नुभयो होइन। सो हामी लाइक टोटल्ली रेडी भइसकेको छौँ भनेर होइन। सो साथसाथै म मात्र नभएर हाम्रो होल फ्यामिली रेडी भइसकेको छौँ। अनि तपाईँहरूलाई थाहा नै छ होइन, टक्क यता यी मम्मी ड्याडीहरू पनि, मम्मी उठ्नु त, ए ल मम्मी हेर्नु, ड्याडीले अब त्यहाँ बुट लाउनुहुन्छ, अब चाहिँ हामी निस्किन आँटेको। ए हामी सबजना रेडी भइसकेको छौँ होइन। रेगा विष्णु,
तलदेखि माथिसम्म।
अनि फाइनल्ली गाइज यहाँ हाम्रो टक्कै माफिया क्विन।
आमामामा, यहाँ मिलिनियर भाउजू, मिलिनियर भाउजू माफिया जस्तो देखेछ हौ।
सो ल हामी चाहिँ जे होस् एकदम रेडी भइसकेको होइन।
खतराले या फटाफटीले।
अनि सो अब तपाईँहरूलाई थाहा
स्टिल पनि मै अग्ली भएँ यत्रो।
छैन, सो तपाईँहरूलाई थाहा नै छ हाम्रो जे होस् भनौँ न हाम्रो आउनेवाला राजकुमारी चाहिँ ब्ल्याक कलरको छिन् भनेर। सो हामी सबैले चाहिँ होइन ब्ल्याक गरेको छौँ। अब भनौँ न कुनै कुनै कुराहरू ब्ल्याक नमिल्दाखेरि चाहिँ जे होस् एटलिस्ट हामीले अब अम्मुको चस्मा, अम्मु त मान्छे नै ब्ल्याक भइहाल्यो होइन। सो उसलाई ब्ल्याक आउटफिट चाहिन्छ भन्ने छैन क्या। अनि त्यस पछाडि ब्ल्याकको बुट लगाएको छ होइन, ड्याडी पनि ब्ल्याक प्यान्ट ब्ल्याक बुट, मम्मीको पनि होल ब्ल्याक, अब दिपाको र मेरो पनि होल ब्ल्याक होइन। रेगा यता आउन विष्णु, ल अनि रेगाले पनि टक्क यहाँ मिलाएको छ यतापट्टि, रेगाले पनि, रेगा विष्णुले पनि मिलाएको छन् ब्ल्याक होइन, टक्क माथि दुईवटा जुडुवा दाजुभाइ। सो ल हामी चाहिँ सबैजना रेडी भइसकेको छौँ गाइज होइन। त्यही हो, अब चाहिँ हामी निस्किन आँटेको, हामीले गाडी पनि गरिसकेको छौँ, ट्याक्सी आउँदैछ। अनि बाँकी चाहिँ हामी त्यही नै गएर तपाईँहरूलाई देखाउँछौँ के कसो भनेर होइन। सो let's go guys होइन। कतिको एक्साइटेड अम्मु?
ए पुरै
कतिको एक्साइटेड? यतिकै यतिकै कतिको एक्साइटेड
पुरै एक्साइटेड छौँ गाइज होइन। अब गएर एकदम यस्तो पर्दा हटाउँदाखेरि कस्तो मजा आउँछ
जे भए पनि अहिले चप्पल लगाएको भएर
है?
होइन, त्यो चाहिँ हो।
कतिको एक्साइटेड विष्णु भाइ?
ए फुल्ली हो फुल्ली। आज अब टक्क अब रमाइलो गर्नुपर्छ अब टक्क नयाँ नयाँ।
रेगा त?
ए पुरै बबाल।
मम्मी कतिको?
धेरै खुसी छु छोरो।
हो ड्याडी तपाईँ
हजुर।
एकदम खुसी एकदम।
है? ल ठिक छ। माया तिमी कतिको त नि?
पुरै नगर, धेरै खुसी छु गाइस।
अब दिपाको त झन् होइन। सो ल let's go guys होइन। अब बाँकी चाहिँ अब हामी जे होस् हाम्रो धीरन दाईहरू पनि आइसक्नु भएको छ। सो अब गएर त्यहाँ हामीले भिडियो सुटहरू पनि गर्नुपर्ने हुन्छ। अनि आजको भ्लग चाहिँ मैले चाहिँ अब हस्तान्तरण हाम्रो अम्मु सरलाई गर्नेछु। अनि हाम्रो अम्मु सरले चाहिँ गर्नुहुन्छ होइन टक्क। सो ल अम्मु है बवाल पाराले भ्लग बनाऊ है त आज।
कहाँ यहाँ राखौँ यहाँ।
अनि मैले जुन यो राजकुमारीको रिभिल भनेर भ्लग हालेको थिएँ नि गाइज, अनि तपाईँहरूले कतिले कमेन्ट गर्नुभएको छ होइन। सो तपाईँहरूले जसले मिलाउनुहुन्छ होइन, जस गाडीको नेम र मोडेल मिलाउनुहुन्छ उहाँहरूलाई चाहिँ म होइन गिभ अवे गर्ने सोचेको छु। सो प्लिज कमेन्ट चाहिँ भर भर्के गर्नु है त गाइज, भर भर्के गर्नु गाइज। अनि 24 घन्टा पछाडि चाहिँ अब म रिल्स पनि अपलोड गर्छु, अब इन्स्टाग्राममा पनि अब थाहा पाइ नै हाल्नुहुन्छ। सो अब हेरौँ है त।
सो गाइज हामी चाहिँ अब निस्किसकेको छौँ हाम्रो भनौँ न काली घोडीलाई लिन।
चाहिँ इनड्राइभ गरेको छौँ। हामीहरू चाहिँ इनड्राइभबाट चाहिँ अगाडिसम्म जाँदैछौँ। दाईहरू चाहिँ घरमै छन्, आउँदैछन् होइन, उहाँहरूको इनड्राइभ आउँदैछ अरे, हाम्रो चाहिँ आइसकेको छ। टक्क अब जाने हो। अब त्यही हो, लास्टै एक्साइटेड छौँ होइन, कस्तो छ भनेर। म त झन् गएको पनि छैन गाइज होइन, दाईहरू रेगाहरू विष्णुहरू सब गइसके रहेछन्। म चाहिँ अब काममा हुन्थेँ नि त, अनि टाइमै हुन्थेन मसित जानलाई। आज चाहिँ जे होस् डेलिभरी चाहिँ लिन जाँदैछौँ। एकदमै भनौँ न कस्तो छ बवाल होला भन्ने जस्तो लागिरहेछ। त्यही हो, केटाहरू चाहिँ अगाडि अगाडि गइरह। म्यानेजर सर, ओ म्यानेजर सर, यता हेरिदिउँ न, एक पोज दिउँ न, एक पोज दिउँ न।
खै तिमी देऊ त ल।
सो गाइज हामीहरू चाहिँ फाइनली निस्किसकेको छौँ होइन।
हजुर दाइ।
यहाँ चाहिँ पछाडि चाहिँ रेगा विष्णु, अब टक्क लगाएर दाईहरू पनि अब हिँड्दै हिँड्दै गर्नुभएको, अब कति बेला आइपुग्छ होइन।
हेलो। निस्किसक्यो।
हामी चाहिँ त्यहाँ पुगेर यताउति गर्नुपर्ने हुन्छ। जे होस् टक्क सर जान लागिसक्यौँ, त्यही नै हो।
सो अलराइट गाइज, हामी चाहिँ गाडीमा चढिसकेको छौँ। रेगाहरू पनि उताबाट गइसकेको छन् होइन। सो ड्याडी अगाडि हुनुहुन्छ अनि दिपा यता, मम्मी पनि, मम्मी यहाँ, दिपा यता टक्क लगाएर। अहिले बाँकी भ्लग चाहिँ म मजाले बनाउँछु। अहिले यहाँ असिन पसिन हुन आँटिसकेको छौँ। बाँकी मजाले बाँकीको भ्लगहरू हामी उति गएर बनाउँछौँ है त।
खोलेकै छैन क्या बुढीको फोनबाटै त्यही त हो।
सो गाइज हामी चाहिँ दिपालको सोरुम अगाडि आइसकेको छौँ। त्यहाँ अगाडि देख्न सक्नुहुन्छ पर्दा के पछि कोने भन्दै।
के गर्ने ब्रदर, मसँग छैन क्युआर।
त्यहाँ चाहिँ हामी चाहिँ फाइनली दिपालको सोरुम पुगिसकेछौँ। यहाँ चाहिँ हाम्रो रानीलाई यहाँ लुकाएर राखेछौँ। कस्तो छ त?
बाबा
एक्साइटेड हो नि? बवाल छ है गाइज यहाँ चाहिँ। त्यही हो गाइज, दाईहरू चाहिँ आउँदै हुनुहुन्छ अरे, बाटोमै हुनुहुन्छ भन्दै हुनुहुन्थ्यो, आइसक्नुभयो जस्तो छ।
पुगिसक्यो। बनाउँदैछ।
यहाँ चाहिँ हाम्रो दाईहरू हुनुहुन्छ। हेलो दाई।
दाइहरू आउँदैछ, आइपुगिसक्यो। होइन, सुरुमा त सबैको होइन त्यस्तो।
ए हाम्रो दाई चाहिँ यहाँ आइसक्नु भएको छ है। ल हाम्रो भाउजू त फेरि यहाँ मिलिनियरै देखिनु भयो नि त आज फेरि चिटिक्क परेर।
Don't make me nervous.
ल यहाँ चाहिँ सबजना हामी चाहिँ पहिले नै एन्ट्री गरिसकेका छौँ। ल भयो भयो। यहाँ चाहिँ टक्क पारेर यहाँ चाहिँ एकछिन हामीहरू वेट गरिरहेको छौँ होइन, रेडी भइरहेको छ अरे। ल के छ दाइ, पर्दा हल्लाउनलाई रेडी हो?
अब एकदम एकदम सुपर डुपर एक्साइटेड गाइज होइन, एकदम बवाल पारमा। सो ठिक छ।
भाउजू कतिको एक्साइटेड हुनुहुन्छ?
I'm so excited.
फेरि भन्नु त।
Swag नै छुटेछ नि।
ए आज त
यो गरिदिनु त मम्मी, यो
ठुलो बा
एकदम एकदम
यस्तो यस्तो।
यता देखाइदिनु न टक्क, पोज दिनु न पोज।
ए पुरै
ल हाम्रो ठुलो मम्मी पनि यहाँ हिरोनी देखिनु भयो है आज त फेरि। हो कि नै ठुलो भा भन्नु त, मक्खै हुनुहुन्छ यहाँ ठुलो बा त यहाँ।
एकदम सो फाइनली हामी चाहिँ पुगिसकेको छौँ गाइज होइन। मलाई त यस्तो नर्भसनेस भइरहेको छु नि। अनि हाम्रो फ्यामिली चाहिँ टक्क यहाँ बसिरहेको छौँ होइन। अम्मु चाहिँ यहाँ छ है।
अम्मुले देखाइसक्यो होला होइन गाडी छोपेको भनेर। सो गाडी छोपेको छ होइन, अहिले एकछिनमा तपाईँहरूलाई हामी देखाउँछौँ है त।
यहाँ चाहिँ हामीहरू भनौँ न सानो मिठो रिभ्यू दिन जान लागेको छौँ होइन कारको बारेमा। ए ओके,
त्यहाँ यतिबाट
त्यहाँ चाहिँ हाम्रो ठुलोबालाई इन्टरभ्यू लिँदैछन्। ए ढाका टोपी ल्याएर टक्क।
सो ल अब चाहिँ हाम्रो मोमोको पालो आएको छ, टक्क लगाएर है। ड्याडी कस्तो लाग्यो? के के सोध्नुभयो हाम्रो दाइले?
ठिकै सोध्नु भयो नि। अब कस्तो लागिराखेको छ होइन, अब एउटा गाडीलाई चाहिँ तपाईँहरूले चाहिँ भनौँ न एउटा कस्तो सोचमा लिनुहुन्छ भनेर सोध्नुभयो। त्यसमा हामीले अब गाडी भन्ने कुरो एउटा हामीले होइन यो त गाडी नै हो, यो फलाम नै हो भनेर चाहिँ कहिले पनि सोच्नुहुन्न। त्यो पनि हाम्रो एउटा परिवार जस्तै हो होइन। जसरी हामीले आफ्नो हेल्थलाई चाहिँ एकदम केयरफुल गरेर हिँड्छौँ, त्यसरी हामीले गाडीलाई पनि एकदम सुरक्षित साथ आफू जस्तै बनाएर नै
कफी लिने भन्नुभएको थियो हजुरहरूले?
हजुर अमेरिकन गरिदिनु है।
राख्नुपर्छ।
अमेरिकानो
अँ ब्ल्याक कफी।
ब्ल्याकमा चिन्ह राखेर होइन, सबैजनालाई कि
अँ हो हजुर नराख्नु। हो सबजना 3 4 7वटा।
चिन्ह राखिकन सबै?
हजुर 7वटै गरिदिनु ल। अनि
त्यो हिसाबले चाहिँ मैले चाहिँ भनिदिएको के त्यहाँ किन हो नि, एउटा अब गाडी भन्ने बित्तिकै मान्छेले होइन यो त गाडी नै हो होइन, अब यसलाई चाहिँ जता पायो उतै फालिदिनुपर्छ होइन, यसलाई चाहिँ सुरक्षित गर्नुहुन्न भन्ने टाइपले चाहिँ हुन्न नि त होइन। अब सरसफाइ गर्नु पऱ्यो आफ्नो गाडीलाई, किनभने अब जहाँ गए पनि सँगै गइन्छ, सँगै अब बसिन्छ नि त होइन। सँगसँगै हामीले चाहिँ कुनै अब एक ठाउँबाट अर्को ठाउँमा पुऱ्याउने त्यही गाडीले त हो होइन।
हो हो।
त्यसले गर्दाखेरि चाहिँ गाडीलाई हामीले चाहिँ गाडी नै हो भनेर चाहिँ एउटा यो चार पाङ्ग्रे त हो भनेर चाहिँ नबुझेर एउटा चाहिँ नि भनौँ एउटा हामी जस्तै एउटा मान्छे जस्तैको रूपमा हामीले चाहिँ लिने हो, हेर्ने हो भनेर भनेको मैले।
हाम्रो दाइ चाहिँ यहाँ
सो अब चाहिँ दिपाको पालो छ है, अनि मैले चाहिँ लिइसकेको छु, अब चाहिँ दिपाको पालो। नाउ अब रेगाको टर्न गाइज, देख्न सक्नुहुन्छ।
दाइहरूको यहाँ ऊ हुँदैछ, रिल्स टेक हुँदैछ है हाम्रो दाइहरू, दाइ भाउजूको चाहिँ बाबालाई रिल्स हुनेवाला छ।
यो के को लागि?
हजुर ए यो कारको डेलिभरीको लागि रिल्स हो। ल हाम्रो चाहिँ एकदमै सक्सेसफुल्ली भइसकेको छ। के हो रिल्स हो?
एच बब्बाल सुटाउनु पऱ्यो नि।
कस्तो सोचे हो त बनाउने?
दाइले थाहा छ, दाइलाई।
मलाई तिमीले आफ्नो तरिकाले बनाउने हो कि?
होइन, एउटा भिडियोदेखि म इन्सपायर भएको छु कि।
ल रेयाले चाहिँ जे होस् बवाल बनाउन लाग्छन्।
जस्ट नर्मल टिकटक हो। बाबा
त्यही हो हाम्रो चाहिँ यहाँ
हामीले पूजा गर्न आयो कि।
कता कताबाट लिने हो यार? आउनु न, यो छोडिदिनु, त्यहीँ छोडिदिनु न, केही फरक पर्दैन। यसलाई त्यहीँ क्याबिनमै छोडिदेऊ न।
तिमी दुइटाले ओपन गर न।
होइन, अहिले सुरुमा यो फ्यामिलीको लिउँ के, यो सबभन्दा बिगेस्टवाला हुन्छ नि त पपर हालेको। त्यही भएर होइन, सबैजना हुन्छ। सबैजना हुन्छ। आउन हौ बिचमै। सबजना त्यहाँ कता कताबाट बस्दा मिल्छ भन्नु है, कता कता बस्दा ठिक हुन्छ भन्नु ल। कस्तो लाग्यो ड्याडी? कस्तो छ? कस्तो छ? Thank you, thank you, thank you.
So guys, हाम्रो दाइ र भाउजूको चाहिँ रिल्सको लागि चाहिँ एउटा अझै भिडियो सुट हुँदैछ। हाम्रो त्यो पर्दा हटाउने भइसकेको छ, त्यही पनि यहाँ भिडियो सुट रिल्सको लागि चाहिँ बनाउनको लागि फेरि हामीले पर्दा हटाउनेवाला छौँ। ल पढ्दै
म केटोले त केजिएफ सर्टै दियो त हौ साथी, साथी केजिएफ सर्टै दियो त हौ यो पालि।
पढ्दै ल
ठेक्नु त पऱ्यो त साथी ताली।
अनि त्यस पछाडि म मेरो
मजा आयो दाइ।
ए बवाल मजा आयो। म एकदम धेरै नर्भस भइरहेको छु क्या।
केक खाने हो है।
कहिले
हुन्छ खाने एकैछिनमा ल।
कहिले नर्भस नहुने मान्छे यहाँ आज नर्भस हुँदै हुनुहुन्छ।
है साथीको पालो कसरी हान्छ?
जा रेखा,
ल ल रेखाको पालो चट्ट। खै ए मैले राखेको छु नि त फेरि।
खोइ चस्मा रेखाको होला।
भिडियो त खत्रै आउँछ जस्तो लागिरहेको।
यही हो
कट फिलिङ ओ ब्रो।
ल
गाइस अब रेखाको पालो, रेखाको चाहिँ अलि छुट्टै टाइपको छ है। यस्तो मात्रै रेखा।
ल हाम्रो चाहिँ यहाँ फोटोसुट भिडियो सुट सबै सकियो। अब
Photo
ए अब अलिकति थोरै रहेछ। बाहिर बाहिर साइर निकाल्ने हो है, बाहिर निकाल्ने हो, बाहिर निकाल्ने हो। ए इन्टेरियर मात्रै। ल अब टक्क अब ड्राइभ गरिरहेको के केटोले त गुब्बारा सहित लग्ने बेला
के लग्नु हौ?
उडाउँदै कि अब यहाँ चाहिँ ल यहाँ चाहिँ हाम्रो दिदीले अब केक दिँदै हुनुहुन्छ। Thank you दिदी। कस्तो छ त?
ए बबाल छ हौ, ट्राई गर न।
मिठो छ? मिठो छ? म चाहिँ
कस्तो लाग्यो?
जे होस्
नाइस छ है।
यसको पछाडि खानाको मजै छुट्टै छ। ल यहाँ चाहिँ हाम्रो दाइहरूले खतरा देखिरहेछ हौ, तर दामी देखिरहेछ। सो फाइनली गाइज हाम्रो चाहिँ सबै कुरा भइसकेको छ। अब चाहिँ हामीहरू कार लिएर निस्किनेवाला छौँ होइन। हामी चाहिँ अब अगाडि जानुपर्छ किनभने 5जनाको मात्रै सिट हो नि त, अनि अट्दैन। त्यही भएर हामी चाहिँ इनड्राइभ गरेर अब निस्किनेवाला छौँ। हामी तिन भाइ चाहिँ इनड्राइभ गरेर निस्किन्छौँ, अनि ठुलो बा ठुलो मम्मी अनि त्यसपछि भाउजू र दाइ चाहिँ कारमा आउँछन्। ट्याक्क पारेर नयाँ बेहुली घरमा आउँदैछ है।
चढिहाल्छ।
ल अब टक्क चस्मा लगाउने
ट्याक्कै चस्मा लाउने बस्ने।
अनि बसेर टक्क एक हात यस्तरी है। ल गएको हामीहरू। ल लगाइछ, हामी चाहिँ निस्केको।
लाउने।
अब हामी चाहिँ इन्ड्राइभ गर्दैछौँ।
मेन चाहिँ त्यहाँ जाने बित्तिकै होइन, हामी त्यहाँ लगाउँ न,
लाउनु न लाउनु टक्क।
लाएर आउनु हो अङ्कल।
भिडियो बनाउनलाई।
अब मजा आउने हो। अहिले नगरकोट पुगिहाल्ने होइन।
फाइनल्ली गाइज हामी चाहिँ रुममा पुग्यौँ होइन। बाटो यस्तो बिग्रेको छ गाइज, किनभने त्यो खानेपानी पाइपको गर्दैछ। तर पनि finally new L07 in the house होइन। सो तपाईँहरूले देख्न सक्नुहुन्छ, अगाडिबाट आउन देखाउन आउनु। सो फाइनल्ली गाडी हाम्रो पार्किङमा आइसकेको छ। अब पूजा, सो अब चाहिँ पूजा पनि गर्नुपर्ने हुन्छ होइन। एकदम मेहनतले लिएर आएको छु, अलिअलि टक्क पुछपाछ गरेर अनि आज पूजासुजा गर्छु गाइज। अनि आज र भोलि राख्छु, अनि पर्सि चाहिँ ऱ्यापिङको लागि दिन्छु, पिपिएफको लागि, ग्राफिक कोटिङको लागि। मैले चाहिँ खासमा आजै दिन्छु भनेको थिएँ, तर अब आज पूजा गरिसके पछाडि एटलिस्ट राखौँ न भन्ने टाइपको पनि भयो। सो त्यो कारणले गर्दाखेरि चाहिँ म पर्सि मात्र दिन्छु।
गाइज फाइनली हामी चाहिँ अब पूजा गर्न जाँदैछौँ। घरमा कार ल्याएको होइन, दाइमा रेडी हुँदैछन्।
भयो फाइनली गाइज, यस्तो खुसी लागिरहेको छ होइन, इमोसनल पनि भइरहेको छु, नर्भसनेस पनि भइरहेको छु होइन,
के छ त?
एकदम खुसी लागिरहेको छ।
ल दाइ
हामी एकअर्कालाई ढोगिसक्यौँ है गाइस, हामी एकअर्काको लागि भगवान् हो।
हो त, उसको लागि पार्वती, उसको लागि ऊ शिव हो।
गाइज हामी चाहिँ अब अलिकति चट्ट परेर अब चाहिँ हामी घुम्न निस्किरहेको छौँ होइन।
मम्मी आउनु त,
यसो नयाँ नयाँ गाडीकोमा एकदम एक्साइटेड छौँ, कस्तो हुँदो रहेछ दाइले
मम्मी मम्मी यहाँ आउनु न।
सेक्सीलाई। ओ ल ल दाइले चाहिँ निकाल्न लागिसके, न निकालौँ न त दाजु।
सुत्दिन्छु म त मस्त।
टाउको चाहिँ खुब दुखिरहेको छ।
के छ मेरो भाइ?
कस्तो राम्रो देखिएको बाबु है हाम्रो गाडी। माया चलाउने मान्छे राम्रो भएपछि त के गर्ने, जिस्काइदिएको है यस्तो गाडी भएको मान्छे।
बास त बास, यतिमा घुमाउनु अहिले ग्यापिङ बज्दैन अहिले।
ह्यान्डसम केटा हेरिदेऊ न यता।
आउनु आउनु आउनु।
हे आउनु आउनु, ओइ उता जा। हो हे
म लगाइदिन्छु।
जाउँ।
लु बस।
यहाँ चाहिँ भाउजूले दाइलाई जिस्काउँदै रे।
लड्डु दिउँ,
तिमी अगाडि बस न, तिमी अगाडि बस कि
सिकेको मैले।
किन
किन अगाडि बस्दैन मलाई?
भित्र आउनुहुन्छ
यस्तो गर, म लड्डु लानु।
दिदी, दिदी लड्डु खाएर जानु।
ट्याक्क मारेर अब आहा ओहो बवाल छ त हौ भित्रबाट, इन्टेरियर बवाल छ त।
मजा आयो त हौ।
कस्तो लागिरहेछ त आज आफ्नै गाडीमा बस्न पाउँदा।
हजुर
कस्तो न
thank you, धन्यवाद धन्यवाद दिदी।
ल दिदी,
जाऊँ माया।
ल
ल बाई भाउजू, बाई मम्मी, बाई आन्टी।
ल गएको हामीहरू।
ल गएको ल भाउजू, ल राम्रोसँग
हस् माया।
ल
बस्नु।
केटाहरूलाई त सकिन बा।
होइन हेरौँ त कस्तो रहेछ साथी।
मजेदार छ त हौ।
तर यो त होइन बत्ती बल्नेवाला थियो।
कति बज्यो दाइ?
ल हामीहरू फाइनली गाइज यहाँ सिद्धार्थ प्रज्वलसँग भेटिसकेछौँ। यहाँ चाहिँ कस्तो क्यामेरा नघुमेको प्रज्वल छन्, यहाँ चाहिँ सिद्धार्थ। के छ,
ठिक छ।
कस्तो धेरै दिनपछि भयो
यता देखाउ त।
टक्क कफी सफी होइन हो कि दाइ?
सो अहिले चाहिँ म लड्डु बाँड्दै हिँडिरहेको छु। उता सीमा सारीलाई पनि दिएँ, आज दिपिका सारीको चाहिँ लिभ छ। सो अहिले म घरै गएर उ गर्छु होइन, कता छिन्। अनि अहिले चाहिँ यहाँ मेरो प्यारो भाइहरूसँग चाहिँ भेट्न आएको छु टक्क लगाएर। अनि यतातिर गर्मीले कस्तो लाग्यो दाइको गाडी
गर्मीले।
बवाल लाग्यो।
है? बवाल छ नि होइन?
ल जानुपर्छ अब घुम्न। अब आज राख्छु म, अनि भोलि चाहिँ यो पिपिएफ गर्न दिन्छु क्या। फेरि यस्तो यो धुलो सुलोले गर्दाखेरि स्क्र्याच हुने डर हुन्छ क्या। पिपिएफ टक्क गऱ्यो भने आफूलाई पनि ढुक्क भयो नि त। हेर न यत्तिकै धुलो सुलो झन् कालो गाडीलाई अहिले स्याहार्नै गाह्रो हुन्छ क्या होइन। ल गाइज अब प्रजक सिद्धार्थलाई यहाँ भेटेँ, अनि अब त्यस पछाडि यो गाडीको कभर लिन जानु छ।
मैले चाहिँ गाइज अब बिदा गर्न लागेको, अब ह्यान्डसेक गरेको भिडियो नै बनाएको रहेन रहेछु, बिर्सेछु।
अब यस्तो मात्रै बाई मात्रै।
ल राम्रोसँग जाऊ ल, अब मजाले भेट्नुपर्छ ल।
बसिहाल्नु
हुन्छ भाइ।
ल बाई। ल गाइज हाम्रो लड्डु सड्डु बाँडेर सबैलाई सकियो होइन। अब कोही कोही छुट्नु भएको छ होला, अब एकछिनमा बाँड्नुपर्छ। अब चाहिँ हामीहरू सबै सकेर अब गाडीको हामीहरू कभर लिन जान लाग्छौँ होइन सबैजना। हाम्रो कभर लिन जाने डेस्टिनेसन चाहिँ उता किर्तिपुरतिर छ के, लास्टै टाढा छ। अब त्यही हो, हामीहरू ललितपुर बाटो हुँदै जानुपर्छ किर्तिपुर। जस किर्तिपुर त होइन कि त्यही साइडमै हो, किर्तिपुरको नजिकै हो भनौँ। अब त्यहाँ पुगेर कभर सभर लिएर फर्केर त्यसपछि हामीले दिउँसो भिडियो सुट गरेको, अब त्यसको हामीले भिडियो पनि लिन जानुपर्ने छ, धेरै काम छ।
भिडियो लिन भन्नाले पनि अब कस्तो हुन त अनलाइनबाट पनि लिन मिल्छ कि, तर दाइसँग नै भेट्नु पर्ने काम छ क्या।
अब इसीलिए हम लोग जा रहे हैं, हो कि नहीं दाइ?
यस
ए के हो?
गाइज अहिले चाहिँ हामी जाममा परेर आएको छौँ है, आनन्दले टक्क एसीको हावा खाँदै होइन, कुनै टेन्सन छैन। अनि यो गाइज जडीबुटीको बाटोमा एकदम धेरै पछाडि पनि हिँडेको है गाइज, किनभने बाइक हुँदाखेरि म भित्रभित्रको बाटो हिँड्थेँ नि त। अनि अहिले चाहिँ आज लगभग लगभग धेरै महिना पछाडि नै हिँडेको गाइज यो बाटो चाहिँ, चट्ट लगाएर। अनि मेरो मान्छेहरू यहाँ छ है,
जाममा बस्न पनि फेरि बेग्लै मजा आउँछ त।
के हो?
टेन्सनै छैन हो क्या।
ल फाइनली गाइज हामी चाहिँ कुलेश्वरमा यहाँ सपको नाम चाहिँ यो छ है। यहाँ चाहिँ हामीहरू कारको टक्क कभर सभर लिन आइसकेको छौँ।
हामीले चाहिँ ब्लू कलरको पायौँ, ग्रिन र ब्लूको अप्सन थियो, सो हामीले चाहिँ ब्लू कलरको गर्न लाग्छौँ।
मेरो कपडासँग म्याचिङ छ क्या।
किनभने दिपल चङ्गनको ब्लू नै थियो नि त, सो यो हाली हेरौँ न। सो यो कभर चाहिँ हामीले लिने भयो होइन, एकदम मजाले चपक्क ढाकेको छ होइन, यो ठिक छ होइन।
ए बब्बाल छ।
सो गाइज हाम्रो चाहिँ होइन हामीलाई जे जे चाहिने कुरा थियो, अब जस्तै कि यो हेर्नु न कस्तो राम्रो यहाँ स्प्रे आइरहेको छ होइन।
यो लाइट पनि बल्दो रहेछ।
यो चाहिँ
यो स्प्रे मात्र यति महँगो गाइज, ओ my God होइन, गाडीको सामान यति महँगो हुन्छ भन्ने सोचेको थिएन यार मैले।
कति कति पऱ्यो अरे दाइहरूलाई?
यो स्प्रे मात्रै 4000को।
ओ my God, so expensive होइन।
के हो इङ्ग्लिसै पड्कायो त हौ दाइ।
गाडी चढेपछि त केटोले त पारै बेग्लै छ त।
अनि टक्क हानिहाल्ने नि अलिअलि इङ्ग्लिस त्यही नै हो।
तर केटोको आज खुङ्खार सुने त हौ मैले त आज।
अब त्यही हो, अब हामीलाई चाहिने कुराहरू होइन, जस्तै कि यो पुरै कार कभरहरू किन्यौँ, अनि त्यसपछि त्यो क्लिनरहरू यताउति सिसा पुछ्ने होइन। अब भोलि चाहिँ हाम्रो गाडी उसको लागि जान्छ, यो भनौँ न पुरै पिपिएफ गर्नु पर्यो, त्यसपछि स्क्र्याचबाट हामीलाई डर हुँदैन नि त।
अनि भयो होला हौ साथी, ओभरै आयो त।
त्यही हो। अब चाहिँ हामीहरू घर फर्किन लाग्यो। अब घर फर्केर अनि टक्क भिडियो सिडियो एडिटिङ गर्नु छ।
फाइनली गाइज अब चाहिँ भ्लगबाट बिदा लिने समय आइसकेको छ। आज त लिटरली होइन, मलाई त भनौँ न स्टिल मलाई बिलिभ भइरहेको छैन कि लाइक कस्तो त्यो सपना जस्तो लागिरहेको छ क्या गाइज होइन। हुन त स्टिल अझै ठुलो ड्रिमहरू छ, अझै ठुलो सपना छ, अझै ठुलो सपनालाई साकार गर्नुपर्ने छ, अझै धेरै मेहनत गर्नुपर्ने छ होइन। यो त अझै स्टिल केही पनि होइन क्या। मैले सोचेको त लाइक मैले सोचेको त केही, मैले सोचेको सपनाबाट त त्यस्तो केही पनि होइन होइन। तर पनि फाइनल्ली हामी सबैजना, मेरो परिवार, मेरो माया होइन, सबैजना मिलेर चाहिँ भनौँ न सबैको मेहनत साथ सपोर्टदेखि चाहिँ आज चाहिँ यो भनौँ न सफलता पाइएको छ। अनि मलाई एकदम धेरै खुसी लागिरहेको छ गाइज। अनि आज भ्लग पनि एकदम धेरै लङ भइसकेको छ, स्टिल क्यामरामा मात्रै 60-70वटा क्लिप रहेछ। अनि त्यही भएर मैले खाना खान लागेको भ्लग अनि हामी घरमा पुगेको भ्लगहरू त्यस्तो केही पनि बनाएन मैले। अनि गाडीको लागि कभर किन्यो, अनि गाडीभित्रको पर्फ्युम किन्यो, अनि त्यस पछाडि त्यो इन्टिरियर सफा गर्ने स्प्रे, अनि त्यस पछाडि अर्को के अरे रेगा ऐना सफा गर्ने स्प्रे, अनि भोलि चाहिँ अब अनि किरिङ पनि किन्यो। अनि अब भोलि चाहिँ गाडी पिपिएफ गर्न बडी कभर पनि किन्यो होइन। अनि त्यस पछाडि भोलि चाहिँ अब गाडी पिपिएफ गर्नमा छोडिदिन्छु। अनि मैले जुन कुरा तपाईँहरूलाई अस्ति नै भनेको थिएँ नि, के अरे अब भ्लगमा देख्नुभयो होला होइन, नखराको प्रोफिटबाट यस्तो मलाई सपिङ गरायो, नखराको प्रोफिटबाट दिपालाई यस्तो भनेर होइन। अनि एउटा भ्लगमा पनि भनेको थिएँ, त्यो भ्लगमा रेगाले सबैको लागि गरिसकेको छ भनेर भनेको थिएँ नि। सो हामीले यो क्लिप मसँग होला, सायद हामीले यो गाडी बुकिङ गरेको क्लिप मसँग होला। हामीले यो मलमास थियो नि त असारभरि, अनि त्यही भएर चाहिँ हामीले नकिनेको। हामीले बुकिङ त 20 दिन त अगाडि भइसक्यो, 20-25 दिन त भइसक्यो है, लगभग लगभग एक महिनै भनौँ न, एक महिना अगाडि नै हामीले गरेको थियौँ। अनि यो गाडी पनि कम गर्न रेगा। अनि यो गाडी पनि कसरी भयो भन्दाखेरि हामीले धेरै गाडी हेऱ्यौँ गाइज होइन, धेरै गाडी। योभन्दा प्रिभियस इयर पनि मैले MGS5 हेरेको थिएँ होइन। अनि भनौँ न अब सायद अरू कुराहरू भएको भए चाहिँ म मजाले अलिकति नलेज भएर होइन सबै कुरा गरेको पनि छु होइन। तर यो गाडी रिलेटेड चाहिँ फर्स्ट टाइम भएर होइन, लाइक कसरी गर्ने के गर्ने, साउन्ड कम गर्ने, कसरी गर्ने के गर्ने होइन, कुन गाडी किन्ने भनेर यति रिभ्यू हेर्ने होइन, यति भिडियो हेर्ने होइन। राति 12-1 बजी आउँछु क्या कि यो गाडी किन्ने हो भन्छु होइन रेगा अम्मुलाई है, कस्तो गर्थेँ मैले होइन, हो कि होइन रेगा अम्मु? अनि यिनीहरूले पनि भन्थे अँ बरु यो किन्नु ठिक्क हुन्छ, यो किन्नु। यति गाडी हेरेँ गाइज होइन। लास्टमा के फिल भयो भन्दाखेरि अब मेन भनेको मेरो लामो यात्रा भनेको यहाँदेखि घर जाने हो गाइज। अनि आज भनौँ न अहिले चाहिँ हाम्रो नारायणघाट मुगलिनको बाटो पनि बनिसकेको छ। अनि यसको यो अब ह्याचब्याकमा भन्ने कि सेडानमा भन्ने होइन, भन्न त सेडान पनि भन्छ तर अब ह्याचब्याक चाहिँ हो होइन। अब कस्तो भन्दाखेरि तपाईँको यसको इन्डिपेन्डेन्ट सस्पेन्सन भएको हुनाले चाहिँ त्यति धेरै प्रब्लम चाहिँ नपार्दो रहेछ होइन। मैले एकदम धेरै रिभ्यूहरू हेरेँ। अनि अब यङ यङ छौँ होइन, ल स्पोर्टी लिउँ न त अलिकति भन्ने टाइपको चाहिँ। अनि खास यो चोइस पनि रेगाकै हो है गाइज। अनि रेगाले पनि भन्यो अनि ल लिउँ भन्ने भयो। अनि मैले सोरुममा कल गरेँ, सोरुममा कल गर्दाखेरि ब्ल्याक कलर एक पिस मात्रै छ भनेर भन्यो होइन। गयौँ च्याप चुप च्याप बुक गऱ्यौँ आयौँ होइन। अनि त्यस पछाडि अनि त्यो हुन्छ नि अन the spot भयो क्या गाइज होइन। अनि त्यति बेला अनि बुकिङ गर्ने बेला चाहिँ अनि रेगाले चाहिँ बुकिङ गरिदिएको थियो होइन, आफ्नो नखराको प्रफिट छुट्टाएको थियो होइन। त्यति बेला हाम्रो ब्याङ्कमा मेबी मोबाइल ब्याङ्किङ चलेको थिएन अथवा समथिङ के भएको थियो होइन। अनि रेगाले अनि बुकिङ गरिदिएको थियो होइन। अनि रेगाले भनौँ न त्यो टाइम नै नखराको प्रफिटले चाहिँ धेरै ठुलो गरिसकेको थियो होइन। अनि आज पनि गाडीको भनौँ न जे जे किने होइन, लगभग लगभग 15-20 हजार जति बिल आयो होइन। अनि त्यसको पनि रेगाले नै पे गर्यो। भोलि पिपिएफ गर्दैछौँ होइन, त्यसको पनि रेगाले नै पे गरिदिन्छ होइन। सो भनौँ न नखराबाट पनि उसले जे होस् सबैलाई होइन गरिरहेको छ। अनि मम्मी ड्याडीलाई पनि अब कतिपय कुराहरू भ्लगमा बनाउन सकिँदैन होइन, देखाउनु पर्ने कुराहरू देखाउन सकिँदैन होइन। सो उसले पनि मम्मी ड्याडीलाई पनि जे होस् भनौँ न राम्रै कुराहरू पे गरिरहेको छ, दिइरहेको छ होइन, किनिदिनु पर्ने कुराहरू किनिरहेको छ होइन। अनि सबैजना मिलेर गरिरहेको छौँ। अनि त्यही नै हो ठुलो कुरा। अनि भनौँ न अब यहाँसम्मको यात्रा पनि सफल थिएन, सहज थिएन गाइज होइन, सरी सफल भन्छु, सहज थिएन होइन, एकदम गाह्रो थियो। अनि मम्मी ड्याडीको साथ सपोर्ट, भाइहरूको होइन, अब दिपाको त अब दिपाको रोल त यति धेरै छ नि गाइज, यति धेरै छ होइन। म त्यो जति भने पनि पुग्दै पुग्दैन क्या गाइज होइन, जति भने नि पुग्दै पुग्दैन होइन। लिटरली दिपा भनेको त भनौँ न एउटा मेरो लागि मेरो स्ट्रेन्थ, पावर होइन, एभ्रिथिङ भयो क्या दिपा होइन। अनि त्यस पछाडि त्यही नै हो गाइस। अनि अब अरू के भन्नु अरू त। अनि आज चाहिँ अनि हाम्रो भिडियो बनाउने हाम्रो धीरन दाई पनि यति राम्रो हुनुहुन्थ्यो, लिटरली उहाँले यति मेहनत गरेर हाम्रो भिडियो बनाउनु भएको छ। मैले इन्स्टामा रिल पोस्ट गरिसकेको छु होइन, गएर चेकआउट गर्न सक्नुहुन्छ। लिटरली यति धेरै इफोर्ट, यति धेरै टाइम दिएर गर्नुभएको छ नि, त्यसको लागि पनि thank you so much Dhiran दाई है। जस भनौँ न तपाईँले युट्युबमा एउटा सोसियल मिडियामा देखिराखेको अनि रियलमा भेट्दाखेरि तपाईँ अझ झन् होइन, लिटरली भनौँ न यति हम्बल, यति काइन्ड होइन, साँच्ची भने क्या त्यो हामी कहिले नभेटेको पनि हामी एकचोटि भेट्दामै यो आज मिलाएर सेकेन्ड दुईचोटि भयो होइन, हामी यति वर्षौँदेखि भेटिरहेको जस्तो महसुस भइरहेको छ क्या। सो त्यसको लागि पनि एकदम धेरै thank you so much Dhiran दाई होइन। अनि त्यही हो ल, अब आजको भ्लग यत्तिकै लामो भइसकेको छ, अब अझै धेरै लामो बनाउनुभन्दा बरु अर्को अर्को भ्लगमा भन्नुपर्छ। तपाईँहरू बरु कमेन्ट गर्नु यो कसरी हो भनेर, बरु अलिक क्युएनए टाइपको पनि गरौँला, चाँडो 50K गराउनु अनि क्युएनए भिडियो पनि गरौँला। अनि त्यही हो ल गाइस, अब बाँकीको भोलि भ्लगमा गरौँला। अनि thank you so much everyone guys, जसले अहिलेसम्म भ्लग हेरिराख्नु भएको छ, सपोर्ट गरिराख्नु भएको छ, माया गरिराख्नु भएको छ, युट्युब फ्यामिली सबैलाई धेरै धेरै धन्यवाद। युट्युब फ्यामिलीबाट पनि लाइक भनौँ न युट्युब फ्यामिली पनि यति धेरै बनाउनु मन छ मलाई होइन। लाइक एउटा त्यो पनि एउटा मेरो एउटा ड्रिम जस्तै छ क्या भनौँ न। कस्तो युट्युब फ्यामिलीमा पनि मलाई चाहिँ के फिल गराउन मन छ भन्दाखेरि लिटरली गाइज तपाईँहरूलाई थाहा नै छ, म भ्लग भनौँ न म यति बिजी हुँदा हुँदै पनि म भ्लगहरू गराउँछु, एडिट गर्छु होइन। त्यो भनेको हुन त मबाटै गर्नै पर्छ भन्ने छैन, तर एउटा आफ्नो सोच होइन। लाइक कसैले पनि मेरो भ्लग हेरेर होइन, ओहो ल यो मान्छेले यस्तो गरेर होइन यस्तो गर्न सक्दो रहेछ यसरी होइन, म किन नसक्नु भनेर चाहिँ लाइक एउटा इक्जाम्पल चाहिँ बन्न मन छ। त्यही भएर युट्युब जर्नी पनि एकदम म कन्टिन्यू गरेर आएको छु अनि त्यसमा पनि तपाईँहरूले साथ सपोर्ट गरिराख्नु भएको छ, त्यसको लागि पनि thank you so much everyone. अनि त्यही हो ल, अब चाहिँ धेरै नबोलेर अब चाहिँ भ्लगबाट बिदा लिने समय आइसकेको छ गाइज। I hope तपाईँहरूलाई आजको भ्लग पनि हेरेर मन पऱ्यो होला। सो मन परेमा लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। Thanks for watching. भोलि फेरि नयाँ भिडियो नयाँ जोसको साथ भेट्नेछु। Bye, take care.